बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा 22 सदस्यीय मन्त्रीमण्डल गठन, समावेशिताबारे प्रश्न।
समावेशीकरणको मुद्दालाई गम्भीरतापूर्वक नलिएको जस्तो लाग्छ।
त्रिशुली नदीमा खसेका बसका यात्रुमध्ये 14 जनाको शव फेला, खोजी कार्यमा सहयोगका लागि भारतलाई आग्रह।
न त प्रविधि र अझ बढी प्रशिक्षित जनशक्ति छ भने उपलब्ध गराइदिनु हुन अनुरोध गरेका छौँ।
र अन्तर्राष्ट्रिय प्रसंगमा पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको पार्टीमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। हत्या प्रयासको घटनाबाट बचेका अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विस्कन्सिन राज्यको मिलवाकी शहरमा पुगेका छन्। रिपब्लिकनहरूको राष्ट्रिय सम्मेलनको शुरूआतका क्रममा त्यहाँ उनले हजारौं तल्लो तहका समर्थक र प्रभावशाली राजनीतिज्ञहरूलाई भेट्दैछन्। 4 दिनसम्म चल्ने उक्त कार्यक्रम नोभेम्बर महिनामा हुने राष्ट्रपतीय निर्वाचनका उम्मेद्वारका रूपमा उनको स्वीकृति मन्तव्यसँगै समापन हुनेछ। बीबीसी संवाददाता नादा तफिक भन्छिन्,
It's only been 2 days, but Donald Trump said that he would not allow a potential assassin to force a change to his plans.
केवल 2 दिन मात्रै भएको छ, ट्रम्पले हत्याको कोसिस गर्नेहरूलाई आफ्नो योजनामा फेरबदल ल्याउन बाध्य बनाउने मौका नदिने बताए।
Mr. Trump also said that he threw away his original acceptance speech set to be delivered on Thursday.
उनले एउटा ट्याब्लोइड पत्रिकासँग उक्त घटनाबारे आफ्नो अनुभव सुनाएका थिए।
Instead of taking aim at the Biden administration, he said he wants to try to unite the country.
ट्रम्पले बिहिबारका निम्ति तयार पारिएको मन्तव्यको प्रति पनि फ्याँकिदिएको बताए। अब बाइडनको आलोचना गर्नुको सट्टा आफ्नो मन्तव्य राष्ट्रिय एकताको आह्वानमा केन्द्रित गर्ने उनले बताए। बीबीसी संवाददाताको भनाई। नेपालमा प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। यो उनको चौथो कार्यकाल हो। सरकार बनाउनका निम्ति ओलीको पार्टी नेकपा एमाले संसदको अर्को ठूलो दल नेपाली कांग्रेससँग गठबन्धन गरेको छ। अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सम्हालेको 1.5 वर्षमै राजनैतिक फेरबदल भएको हो। नेपालका शीर्षस्थ नेताहरूले आर्थिक र सामाजिक समस्यालाई भन्दा गठबन्धन र सत्ताको साटफेरमा बढी ध्यान दिएको आलोचकहरूको आरोप छ। पाकिस्तान सरकारले पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीमाथि प्रतिबन्ध लगाउन र खान तथा पूर्व राष्ट्रपति आरिफ अल्वीमाथि देशद्रोहको अभियोग लगाउन सर्वोच्च अदालत जाने बताएको छ। संचार मन्त्री अताउल्लाह तरारले पत्रकारहरूसँग बोल्दै पाकिस्तान र पीटीआई पार्टी सह अस्तित्वमा रहन नसक्ने बताए। बांगलादेशको राजधानी ढाकामा विद्यार्थीहरूको दुई विरोधी समूहबीच भएको झडपमा परी दर्जनौं घाइते भएका छन्। प्रहरी तथा प्रत्यक्षदर्शीहरूले बताए अनुसार ढाका विश्वविद्यालयको क्याम्पसमा ती समूहबीच लाठी, ढुङ्गा र फलामको रडको प्रयोगसहित घण्टौं झडप भएको थियो। तीमध्ये एउटा समूहले सरकारी रोजगारीमा दिइँदै आएको आरक्षणको विरोधमा प्रदर्शन गर्दै आएको थियो भने सरकारको बचाउ गर्ने अर्को समूहले उक्त प्रदर्शनको विरोध गरेको थियो। त्यहाँको आरक्षण व्यवस्थाले सरकारी रोजगारीको एक तिहाई हिस्सा सन् 1971मा बंगलादेशको स्वतन्त्रताको निम्ति लडेकाहरूका छोराछोरीका निम्ति सुरक्षित गरेको छ। र आइभरी कोस्टमा विश्व स्वास्थ्य संगठनद्वारा अनुमति प्राप्त औलो विरुद्धको खोपको पहिलो प्रयोग शुरू भएको छ। अक्सफोर्ड विश्वविद्यालयको समूहले विकसित गरेको खोपको 75% प्रभावकारिता दर रहेको छ र यति दर हुने यो पहिलो खोप हो। यसको विकासमा संलग्न वैज्ञानिकहरूले यो खोपको प्रयोगबाट यो शताब्दीको अन्त्यसम्ममा 3 लाख मानिसको ज्यान बचाउन सक्ने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। चौथो पटक प्रधानमन्त्रीमा नियुक्त केपी शर्मा ओलीले आज पुराना र केही नयाँ अनुहारसहित 22 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। नयाँ मन्त्रीमण्डलमा जम्मा 2 जना महिला अटेका छन् भने दलित लगायतका समुदायको प्रतिनिधित्व नै छैन। नेपाली कांग्रेसको समर्थनमा संविधानको धारा 76(2) बमोजिम आइतबार प्रधानमन्त्री नियुक्त भएका ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराए। एक रिपोर्ट। प्रधानमन्त्रीमा नियुक्त भएको भोलिपल्ट ओलीले नयाँ मन्त्रीमण्डल गठन गरेका हुन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक समारोहबीच उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराएका हुन्।
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कांग्रेसबाट उप प्रधानमन्त्री सहित शहरी विकास मन्त्रीको जिम्मेवारी लिएर पार्टीका पूर्व सभापति प्रकाशमान सिंह सरकारमा सहभागी भएका छन्। एमालेबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्रीका रूपमा विष्णु पौडेल सरकारमा सहभागी छन्। कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी तथा सांसद आरजू राणा परराष्ट्र मन्त्री बनेकी छन्। देउवासँग निकट मानिने नेता रमेश लेखकले गृहमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिए। एमालेका पृथ्वी सुब्बा गुरुङलाई संचार तथा सूचना प्रविधि मन्त्रालय र लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीलाई श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी दिइएको छ। जनता समाजवादी पार्टीका प्रदीप यादव खानेपानी मन्त्री नियुक्त भएका छन् भने एमालेका बलराम अधिकारी भूमि व्यवस्था मन्त्री बनेका छन्। प्रचण्ड सरकारमा उद्योग तथा वाणिज्य मन्त्री रहेका एमालेका दामोदर भण्डारीलाई उक्त पदमा नै निरन्तरता दिइएको छ। कांग्रेसका प्रदीप पौडेलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी पाएका छन् भने अजय कुमार चौरसिया कानून मन्त्री बनेका छन्। यसै सन्दर्भमा हामीले राष्ट्रिय समावेशी आयोगकी कार्यवाहक अध्यक्ष विष्णु माया ओझालाई समावेशिताका हिसाबले आज गठित मन्त्रीमण्डललाई तपाईँले कस्तो पाउनुभयो भनेर सोधेका छौँ।
আসসালামু আলাইকুম।
पूर्ण समावेशिता छैन, दलितको प्रतिनिधित्व भएन, महिला दुईजना हुनुहुन्छ।
के हिसाबमा कहाँ के के पुगेन? त्यो भनेको 9% हुन्छ कुल संख्याको।
हजुर, त्यही त। यहाँ कसो हुन्छ भनेदेखि त्यहाँ ठ्याक्कै नलेखिकन नहुने स्थिति छ कि नेपालको कल्चर चाहिँ बाध्यात्मक बनाइयो भने त्यसलाई लागू गर्न बाध्यकारी हुँदो रहेछ। अनि अब मूलको कुरा गर्दा मधेस जनजाति देखियो, दलितको चाहिँ ठ्याक्कै भएन भन्ने कुरो त्यहाँ देखिन्छ।
तपाईँको विश्लेषण अनुसार कति जति हुनुपर्थ्यो महिलाकै कुरा गर्नु पर्दाखेरि यो 22 सदस्यीय मन्त्री परिषदमा?
अब अहिलेको कुरा गर्दा त एक तिहाई त हुनु पर्थ्यो होइन। अब हामीले अब एक तिहाई एक तिहाई भनेर अब धेरै ठुला ठुला बहस आन्दोलनहरू भए।
अहिले मतदाताले युवा युवा भन्ने गरेका छन्।
हजुर हजुर,
यो मन्त्री परिषदकै सदस्यहरू हेर्दाखेरि नयाँ र युवा प्रतिनिधित्वको हिसाबले चाहिँ कस्तो देखिन्छ?
उत्साहजनक चाहिँ देखिँदैन। केही चाहिँ अब नयाँ आएको देखियो होइन, अब केही चाहिँ अब नआएको भए पनि हुन्थ्यो जस्तो पनि लाग्ने खालको त्यो व्यक्ति विशेष चाहिँ धेरै पटक मन्त्री भइसकेकाहरूलाई तेर्याउँदा चौर्याउँदा भन्दा अरू नयाँ सम्भावित अरूहरूको पनि अब त्यो ऊ त हेर्नु पर्यो नि त, क्षमता त हेर्नु पर्यो नि त होइन। त्यो हिसाबले चाहिँ देखिँदैन।
उसो भए तपाईँको हिसाब अनुसार, विश्लेषण अनुसार महिला पनि चित्त बुझ्दो भएन, दलित विहीनै छ, युवा प्रतिनिधित्व पनि सन्तोषजनक भएन। कुन सूचक चाहिँ राम्रो देखिन्छ त यो मन्त्री परिषदको?
कुन सूचक भन्दा पनि अब यो 19 पटकसम्म भएको पनि देखियो होइन। अलि यस्तो हुँदाखेरि चाहिँ अलि मान्छेहरूमा चाहिँ अब अलि निराशा लाग्ने देखिन्छ कि
तपाईँ समावेशी आयोगमा रहेर काम गर्नुभएको, यो समावेशी मुद्दालाई व्यवहारमा कार्यान्वयन गर्ने दिशामा खास गरेर राजनीतिक नेतृत्व चाहिँ किन कन्जुस्याइ गर्छन्?
अब यो। हजुर,
के लाग्छ यहाँको अनुभवले के भन्छ?
होइन, हामी समावेशी आयोगले चाहिँ समावेशीता कार्यान्वयन भयो कि भएन भनेर हामीले चाहिँ यसको अध्ययन अनुसन्धान गरेर पूर्ण रूपमा समावेशीता कार्यान्वयन गर्नुपर्छ। र समावेशीता भन्दाखेरि जात मात्रै होइन, वर्गीय पनि हुनुपर्छ र अब भूगोल पनि समेटिनुपर्छ, सबै खालको होइन क्षेत्र चाहिँ समेटिनुपर्छ भन्ने कुरा चाहिँ यो समावेशीकरणले भन्छ। त्यो चाहिँ सरकारले कार्यान्वयन गर्दाखेरि यो समावेशीकरण नभएको कुरालाई चाहिँ किन भएन, यो गर्नुपर्छ भनेर हामीले त केवल खालि सुझावै दिने हो, सिफारिसै गर्ने हो। अब यो पूर्ण रूपमा नेपालमा समावेशीकरणको मुद्दालाई स्थापित गर्नको लागि त सबभन्दा बढी त सरकार नै संवेदनशील हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। गरेन भने त
यो दिशामा तपाईँहरूले झकझक्याउने काम पनि अलि नपुगेको हो कि?
होइन, मजाले गरेका छौँ, तर सुनेर पनि नसुने जस्तो गर्यो भने हामीले के गर्न सक्छौँ र भन्नु त होइन। त्यसैले हामीले त भन्ने कुरो त हामीले भनि नै रहेका छौँ, हामीले सुझावहरू त एक डुङ्गरै दिइसकेका छौँ, तर अब यो चाहिँ कार्यान्वयन चाहिँ त्यति खासै भएको चाहिँ देखिँदैन कि। त्यो हुनाले गर्दाखेरि यो चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले कार्यान्वयन गर्नुपर्छ समावेशीकरणलाई पूर्ण रूपमा। कोही पनि पछाडि नपरुन्, कसैलाई पनि पछाडि नपारौँ।
हुनुपर्छ, त्यो त सबैले भन्छन्, राम्रो कुरा त हुनुपर्छ भने, तर गर्नेहरूले किन गरेनन्, त्यो चाहिँ तपाईँहरूको के हो निष्कर्ष?
हजुर, गर्नेहरूले किन गरेनन् भनेर त अब यो समावेशीकरणको मुद्दालाई गम्भीरतापूर्वक नलिएको जस्तो लाग्छ। न हिजो भयो न आज भयो, भएको चाहिँ देखिँदैन। कसैको पनि कुनै पनि क्याबिनेट कुनै पनि सरकार हुँदाखेरि हामीले पूर्ण समावेशीकरण भएको चाहिँ देखेन। खालि कम बेसको मात्रै छ, तर पूर्ण रूपमा हुन्छ नि समावेशीकरण, त्यो चाहिँ देखिएन।
कम। राष्ट्रिय समावेशी आयोगकी कार्यवाहक अध्यक्ष विष्णु माया ओझा। अर्को विषय, गत साता चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस 4 दिन बितिसक्दा पनि हालसम्म फेला पर्न सकेका छैनन्। ती बसमा यात्रा गरिरहेका मध्ये हालसम्म 3 भारतीय नागरिक सहित 14 जनाको शव भेटिएको अधिकारीहरूले बताएका छन्। घटना भएको 4 दिनसम्म पनि डुबेका बस फेला पार्न नसक्नु र अधिकांश यात्रुको अवस्था अज्ञात रहनुले नेपालको आपतकालीन प्रतिकार्य संयन्त्र निकै कमजोर देखाएको कतिपय विज्ञहरूको भनाइ छ। नेपालमा उपलब्ध उपकरणहरू तथा जनशक्तिले मात्र खोजी तथा उद्धार प्रभावकारी हुन नसकेको भन्दै सरकारले त्यसका लागि भारतको सहयोग खोजेको गृह मन्त्रालयका एक अधिकारीले पुष्टि गरेका छन्। सुनौ विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट। चितवनका सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषालका अनुसार पहिरोले बस बगाएको दिनदेखि विभिन्न तरिका अपनाएर खोजी कार्य जारी राखिएको छ। हरेक बिहानदेखि साँझसम्म खोजी गर्ने र अँध्यारो भएपछि त्यसलाई स्थगित गर्ने गरिँदै आएको अधिकारीहरू बताउँछन्। जारी राखिएको खोजी कार्यमा नदीमा धमिलो पानी मात्रै नभई गेगरान र लेदो मिसिएको अनि पानी तीव्र गतिमा बगिरहेका कारण परिणाम दिन नसकिएको अधिकारीहरूले बताएका छन्। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुखले उक्त घटना नेपालमा भए पनि शवहरू समेत भारतमा पुगेको पृष्ठभूमिमा भारतीय सहयोग एवं समन्वय आवश्यक देखिएको भन्दै भारतको पनि सहयोग खोज्न थालेको पुष्टि गरेका छन्। महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भूषाल भन्छन्,
जुन अहिलेसम्मको प्रविधि र तालिम प्राप्त जनशक्तिको प्रयोग गरिराखेका छौँ, भारत सरकारको विपद व्यवस्थापन प्राधिकरणसँग त्यसभन्दा उन्नत खालको प्रविधि र चाहिँ यदि जनशक्ति अझ बढी प्रशिक्षित जनशक्ति छ भने त्यो उपलब्ध गराइदिनु हुन भनेर हामीले अनुरोध गरेका छौँ। आज हामीले परराष्ट्र पठाएका छौँ, तर हामी फेरि अनौपचारिक तरिकाले भारतको विपद व्यवस्थापन प्राधिकरणका अधिकारीहरूसँग निरन्तर संवादमा छौँ र एउटा औपचारिक प्रक्रियाको कुरा आफ्नो ठाउँमा छ, तर उतापट्टिबाट गरिने तयारीहरू र उहाँहरूले त्यसको बारेमा आफूसँग भएको सम्भाव्य उपकरणहरू, अरू उन्नत खालको उपकरणहरू के छ भन्ने बारेमा आफ्नो टिममा छलफल र पहिचान गर्ने काम गर्दैछौँ भनेर जानकारी दिइसक्नु भएको।
समग्रमा अनौपचारिक कुराकानी क्रममा सहयोगका लागि यहाँहरूले चाहिँ सकारात्मक जवाफ पाउनु भएको छ, बुझ्दा हुन्छ।
हजुर हो।
भएका उपकरण प्रयोगमा समस्या भइरहेका बेला सशस्त्र प्रहरीले यस्तो परिस्थितिमा पानीमाथिबाटै स्क्यान गरेर वा अन्य विधिबाट डुबेका बस खोज्ने खालका उपकरण आफूहरूसँग नभएको स्वीकार गरेको छ।
আসসালামু আলাইকুম।
घटनाको 4 दिनपछि सशस्त्र प्रहरीले निजी क्षेत्रमा सञ्चालन रहेको धमिलो पानीमा पनि 300 मिटर मुनिसम्मका वस्तुहरूलाई रेका माध्यमबाट पहिचान गर्न सक्ने सोनर डिभाइस सशस्त्र प्रहरीले त्रिशुलीमा पुर्याएको छ। साथै विष्णु पोखरेलको यो रिपोर्टको विस्तृत विवरण तपाईँ bbcnepali.com मा गएर आफूले चाहेको समयमा पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। पाकिस्तान सरकारले विपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीमाथि प्रतिबन्ध लगाउन चाहिरहेको जनाएको छ। संचार मन्त्री अताउल्लाह तरारले पत्रकारहरूसँग आफ्नो प्रशासनले सर्वोच्च अदालतमा निवेदन हाल्ने बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
पाकिस्तान सरकारले पूर्व प्रधानमन्त्री इमरान खान र पूर्व राष्ट्रपति अरिफ अल्वी विरूद्ध देशद्रोहको मुद्दा पनि लगाउन खोजिएका कारण सर्वोच्च अदालतमा जाने तयारी रहेको जनाएको छ। संचार मन्त्रीले खानमाथि राज्यका गोप्य कुरा चुहाएको र गत वर्ष मे महिनामा पक्राउ परेपछि सरकार विरोधी दंगा भड्काएको आरोप लगाएका छन्। विभिन्न अभियोगहरू लागेका इमरान खान झण्डै एक वर्षदेखि जेलमा छन्। सम्भवतः उनीमाथि थप नयाँ अभियोगहरू लाग्नेछन्। उनले राजनीतिक दुराशय राखेर आफू विरुद्ध ती मुद्दा हालिएको दावी गरेका छन्। सन् 2022मा उनी प्रधानमन्त्रीबाट हटेका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।